यस्तो छ, 12 क्लास भनेको अहिले स्कुल एजुकेसनको एउटा बाउन्ड्री हो, त्यसलाई हामीले पास गर्नुपर्छ। त्यसपछि मान्छे कहाँ इलिजिबल हुने नहुने भन्ने कुरालाई त्यसले मापदण्ड क्रिएट गर्छ। अब अहिले विद्यार्थीको तयारी लगभग तयारी अवस्थामा सबै विद्यार्थी भइसक्नु भएको छ, तर देशको र केही शिक्षकहरूको केही मागले गर्दाखेरि केही समय अलिकति ढिलो हुन सक्ने सम्भावना हुन पनि सक्छ अथवा एज it टाइममा हुन पनि सक्छ। विद्यार्थीले पढेको कुरो कहीँ पनि जाँदैन, तर आज नभए पनि केही दिनपछि त्यो एक्जाम हुन्छ भने त्यसको लागि तयारी अवस्थामा विद्यार्थीले आफ्ना क्वेसन प्याटर्नहरू विभिन्न कलेजहरू स्कुलहरूले गराएका क्वेसनहरू अन्य साथीहरूसँग मागेर यो बेलामा आफ्नो प्रिपरेसनलाई एउटा स्थितिमा राखिराखौँ। देशले जुन बेला पनि जति बेला पनि लिन्छ, त्यसकारण हामी यदि एक्जाम नै नहुने हो कि भन्ने अवस्थामा जाँदैन। शिक्षक भनेका सबैका मार्गदर्शक हुन्, उनीहरूले विद्यार्थीलाई नहोस् कहिल्यै पनि भन्दैनन्। त्यसकारण शिक्षकले एउटा ठाउँमा आएर उहाँहरूले नेपाल सरकारसँग राखेका केही कुराहरूलाई उहाँहरूले चाहिँ एउटा पोइन्टमा पुगेर उहाँहरू टुङ्गिनुहुन्छ। उहाँहरू आइसकेपछि चाँडै नै एक्जाम हुन्छ, त्यसको लागि तयारीको लागि सम्पूर्ण विद्यार्थीलाई आग्रह गर्दछु। यस्तो हुन्छ, सबै अहिलेको यो ग्रेडिङ सिस्टम नेपालमा युनिभर्सिटी लगायत स्कुल एजुकेसनमा किन आयो भने यो ग्रेडिङ सिस्टम भनेको नम्बरिङ सिस्टमभन्दा अलिकति फरक छ। यो चिज के हो भने सबै मान्छे सबै कुरामा पर्फेक्ट हुँदैन। म म्याथमेटिक्स हो, म म्याथमेटिक्समा एउटा ए ग्रेड ल्याउने मान्छे हो, तर म फिजिक्समा ए ग्रेड ल्याउन सक्दिनँ। त्यसकारण यो ग्रेडिङ सिस्टम हामीहरू अथवा नेपाल सरकारले किन इन्ट्रोड्युस गरे हो भने मान्छेको दक्षता केमा छ त्यसमा जाउन् भन्नको लागि नै गरिया हो। तर कुनैको ई ग्रेड आयो भन्दैमा त्यो मान्छे असक्षम भन्ने पनि होइन, त्यसमा बढी इन्ट्रेस्ट नभएको हो भन्ने बुझिन्छ। त्यसकारण हामीले विद्यार्थीलाई के भन्छौँ भने 2 GPA त सबैले ल्याउने तरिकाले पढ्नु पर्यो, तर आफूलाई इन्ट्रेस्ट लागेको विषय अब 12 क्लास पास हुने विद्यार्थीले अब म कता जाँदैछु, मेरो लाइन कता हो भन्ने कुरो अब लाइन फिक्स गर्नुपर्छ। र एउटा कुरो बच्चाले के बुझ्नु पर्यो भने सम्पूर्ण सब्जेक्टहरू अहिले देशको लागि विदेशको लागि नै सम्पूर्ण सब्जेक्टको सेम इक्वल उसको चाहिँ नि इम्पोर्टेन्स छ। त्यो इम्पोर्टेन्सलाई बुझेर आफूलाई राम्रो लाग्ने, आफूलाई सजिलो लाग्ने विषयमा जानुपर्छ। अहिले स्कुल एजुकेसनबाट हजुरहरू पास भएर निस्किँदै हुनुहुन्छ, अब युनिभर्सिटी एजुकेसनमा जानुहुन्छ। त्यस कारण युनिभर्सिटी एजुकेसनमा म कता जाने, ल एजुकेसनतिर जाने कि म्यानेजमेन्ट एजुकेसनतिर जाने कि साइन्सतिर जाने कि आइटीतिर जाने कि इन्जिनियरिङतिर जाने कि मेडिकलतिर जाने कि, अब प्लानिङ अब गर्नुपर्छ। तपाईँहरूलाई दुईतिर खुट्टा नहाल्नुहोस्। त्यसले गर्दाखेरि तपाईँहरूलाई पनि पछि भविष्यमा आफ्नो लक्ष्यमा टेक्नलाई देशमै अथवा विदेशमै बसेर पनि सम्भावना रहन्छ। त्यसकारण विद्यार्थीलाई मेरो ग्रेड फल्लोमा कम भयो, फल्लोमा भयङ्कर राम्रो भयो भन्दैमा आत्तिनु पर्ने र उ गर्नुपर्ने आवश्यकता पर्दैन। त्यसकारण त्यसको लागि विद्यार्थीहरू राम्रोसँग लाग्नुहोस्, आफूलाई मन परे विषय पढ्नुहोस्, सकिन्छ। अब यस्तो छ, के छ भने मैले देखेको कुनै पनि विषयको दक्ष भएर निस्कियो भने कुनै पनि विषय कमजोर छ जस्तो मैले अनुभव गरेको छैन। तर के हो भने हामी सबैले जमानादेखि सुन्दै आएको साइन्स पढ्यो भने 11-12मा साइन्स पढ्यो भने त्यो मान्छे चाहिँ नि जहिले पनि सक्सेस हुन्छ भन्ने भएको हुनाले हामीले 11-12मा साइन्स पढ्नलाई जोड गर्छौँ, उसको जताततै बाटो खुल्छ भनेर त्यो भन्न खोजिया हो। तर मैले अब 10 क्लास पढ्ने बित्तिकै म मेरो भविष्य यतापट्टि देखेको छु भनेर उसले बनाउन सक्छ भने ल एजुकेसन पढ्दा पनि हुन्छ, म्यानेजमेन्ट एजुकेसन पढ्दा पनि हुन्छ, जुनबाट जाँदा पनि केही फरक पर्दैन। तर उसले म जाने कता हो भन्ने कुरो अब अलिकति पाथ फिक्स गर्नुपर्छ। हामी अनडेभलप कन्ट्रीहरूमा त्यसको रुचि हुनु स्वाभाविक नै हो। अब कतिपय विदेशमा कतिपय देशहरू यस्ता छन् कि जहाँ नेपाललाई आवश्यक पर्ने जनशक्ति त्यो देशलाई आवश्यक नपर्न पनि सक्छ। त्यसकारण हामी हाम्रो देश बनाउने भएको हुनाले हाम्रो देशलाई आवश्यकता अनुसारको जनशक्ति कता जाने हो त भन्नको लागि हामी चाहिँ नि रेडी हुनुपर्छ। जस्तो हाम्रो आवश्यकता केमा छ, हाम्रो डेभलपमेन्ट केमा गर्नु परेको छ भन्ने कुरामा लाग्नुपर्छ। धेरै क्षेत्रहरू छन् अहिले हामीले बाहिर देख्ने धेरै क्षेत्रहरूमा साइन्सबाट गयो भने अलिकति सजिलो हुन्छ भन्ने छ। म्यानेजमेन्ट एजुकेसन पनि राम्रो एजुकेसनमा आइरहेछ, ल एजुकेसन छ, आर्ट्स एजुकेसन छ। अब मैले त अझ संस्कृतदेखि लिएर नेपालीहरू, हाम्रा कल्चरहरू, हाम्रा सोसाइटीहरू यसलाई अझ बढाउनु पऱ्यो भन्नेतिर बढी लागिरहेको छु। त्यस कारण त्यस्तातिर पनि अलिकति ध्यान दिनु पऱ्यो भन्ने मेरो एउटा धारणा हो। अविकसित राष्ट्रको लागि विकसित बनाउनको लागि अथवा विकासोन्मुख बनाउनको लागि सबभन्दा पहिला भनेको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट नै मेजर कुरा हो। हामी इन्फ्रास्ट्रक्चरली एकदम कमजोर छौँ। त्यसले गर्दाखेरि सिभिल इन्जिनियरिङको मार्केट राम्रो देखिएको छ। देख्नु लगभग अहिले नेपालमा अहिलेसम्म टोटल भएको सिभिल इन्जिनियर 80,000 छन् भने, सरी टोटल इन्जिनियर 80,000 छन्, तर नेपाललाई आवश्यकता सिभिल इन्जिनियर मिनिमम 2 लाख छ। भनेपछि टोटल दर्ता भएको इन्जिनियर 80,000 छ, त्यसमध्येको 50% मात्रै नेपाल भए जम्मा 40,000 मात्रै नेपालमा छन्। तर हाम्रो आवश्यकता चाहिँ नि कति छ भने लगभग 2 लाख सिभिल इन्जिनियर भयो भने र त्यसलाई परिचालन गर्न सक्यो भने हाम्रो देश बन्छ। अन्य एजुकेसन, IT education पनि राम्रो आइरहेछ हेर्नुहोस्, इलेक्ट्रिकलको त्यस्तै पावर छ, इलेक्ट्रोनिक्सको त्यही किसिमको इम्पोर्टेन्स छ, म्यानेजमेन्टको त्यही किसिमको छ, लको आइरहेको छ। एजुकेसनमा अझै हामी विकास गर्न सकेका छैनौँ, किनभने स्कुल एजुकेसनमा स्कुलमा के कुरो सिकाएर विद्यार्थीलाई अगाडि बढाउने भनेर टिचरहरू उत्पादन गर्नको लागि हामी अझै पनि त्यसमा पनि पछि परिरहेका छौँ। यी सबै कुराहरूले गर्दाखेरि लगभग मैले अघि नै हजुरलाई भनिसकेँ, सबै नै हाम्रो लागि, हामी त अनडेभलप्ड कन्ट्री भएको हुनाले डेभलप हुनलाई सबै कुराको फ्युजन हुनुपर्छ अनि बल्ल डेभलप हुन्छ। ती कुराहरूको लागि सबै चिजको नै आवश्यकता छ। तर राम्रो मध्ये राम्रो भनेको मैले देखेको इन्जिनियरिङमा सिभिल इन्जिनियरिङ नै राम्रो देखेँ। अब यस्तो छ, माइग्रेसन भन्ने कुरो जुन चिजको जहाँ जसरी पनि हुन्छ। जस्तो हामी पनि गाउँबाट सहर आयौँ, सहरमा बसेका छौँ, अब यहाँबाट बाहिर जान पनि सक्छौँ। तर एउटा अलिकति मान्छेहरूमा सोचाइमा के अलिकति परिवर्तन आएको हो भने हाम्रो देशमा केही भएन, केही भएन, केही भएन भन्ने बढी यो भाष्य आइरहेको छ। नेपाल छोडेर 20 वर्ष बाहिर बसेका मान्छेहरूलाई यसो एकचोटि सोधौँ, नेपाल बोलाउँ, सोधौँ तिमीले के के चेन्ज देख्यौ भन्दाखेरि केही चेन्ज भएको छ हेर्नुहोस्, नभएको होइन। प्रजातन्त्र आइसकेपछि, गणतन्त्र आइसकेपछि केही चेन्जहरू भएका छन्, धेरै चेन्ज त होला, हाम्रो एक्सपेक्टेसन अनुसार भएन होला। त्यसले गर्दाखेरि यो बाहिर हुने, बाहिर जानेहरूले पनि के भयो भने नेपालमा केही छैन भन्ने कुरो भाष्य बढी निर्माण गरिदिएको हुनाले अहिले सानो स्कुल एजुकेसनदेखि नै बच्चाहरू नेपालमा बस्नुहुन्न भन्ने मानसिकता बढिरहेको छ। अहिले कतिपय हेरौँ टेक्निकल एजुकेसनमा एक्सपर्टहरू पाउन गाह्रो भइसक्यो। स्कुल एजुकेसनमा, युनिभर्सिटी एजुकेसनमा यस्ता कलेजहरूमा पढाउने टिचरहरूको स्कार्सिटी हुन थालिसक्यो। अब यो तरिकाले बढ्दै गयो भने त यो धेरै लामो हुन्छ, धेरै समयसम्म चाहिँ यस्तो हुँदै गयो भने देशलाई यसले नराम्रो असर पार्न सक्छ। तर हामीलाई राज्यले यो गर्यो भन्नुभन्दा पनि हामीले के गर्यौँ त भन्ने कुरा मेजर कुरा हो। हामीले के गर्यौँ, हामीले के देखायौँ भन्ने कुरा मेजर कुरा हो। हामीले पनि त केही गर्न सक्छौँ, हामी आफै इन्टरप्रेनर बन्न सक्छौँ नि त। हामीले हाम्रो माटो, हाम्रो धरती हामी छोडेर भाग्ने अनि हामीले राज्यले केही गरेन भनेर खालि राज्यलाई मात्रै दोष दिइरहनु पनि त हाम्रो गलत हुनसक्छ। हामीले हाम्रो क्षेत्रमा केही गर्नुपर्छ। हाम्रो उत्पादनलाई हामीले देश तथा विदेशमा कसरी चाहिँ अगाडि बढाउने भनेर लाग्नुपर्छ। स्थानीय सरकार छ, प्रदेश सरकार छ, उनीहरूसँग समन्वय गर्नुपर्छ। अहिले गाउँ गाउँमा सिंहदरबार भन्ने जुन कुरा आइरहेछ त्यसलाई पनि हामीले मध्यनजर गरेर त्यो भाष्य निसै आएको होइन, त्यसलाई हामीले उपयोग गर्नुपर्छ। र त्यहाँ भएका चिजलाई अहिले यो इन्टरनेटको यति सुविधा भएको बेलामा देश तथा विदेशमा हामीले कसरी सेलेबल बनाउन सक्छौँ भनेर लाग्न खोजियो, सकियो भने युवाहरू यहीँ बस्ने वातावरण बन्छ। त्यसकारण हामीले युवाहरू विदेशी जानुपर्छ भन्ने जुन भाष्य छ त्यसलाई रोकौँ। अब माइग्रेसनको कुरा कसैलाई इच्छा नै लाग्यो भने हामीले रोकेर मात्रै एयरपोर्टमा 5 दिन एयरपोर्ट बन्द गरेर मात्रै पनि हुँदैन, होइन? उहाँहरूको सोचाइमा परिवर्तन आउनु पर्यो। मैले त कतिपय देखाएको छु, हेर्नुहोस्, विदेशबाट आएका बच्चा हाम्रा नेपालीहरू एयरपोर्टमा झरिसकेपछि आफ्नो देशलाई ढोगेका पनि छन्, म मेरो देशमा आएँ भन्ने पनि छन्। उनीहरूले उहाँ पीडा भोगेर आएका छन् होला, यहाँबाट देख्दाखेरि कतिपयका पीडा देखाएका छैनन् होला, उनीहरू पनि पीडामा छन्। त्यत्तिको मेहनत गर्ने हो भने यहाँ पनि बन्छ, हामीले यहाँ बनाउनको लागि लागौँ, बन्छ। सबै युवा यहाँ बस्नुपर्छ। राम्रो विदेशमा बसेकाहरू पनि नेपालमा केही गर्न सकिन्छ भने आउनुहोस्, त्यो वातावरण नेपाल सरकारले बनाउँछ, बनाउनुपर्छ। त्यसकारण युवाहरू पढ्नलाई जाने हो भने पनि ब्याचलर डिग्री नेपालमै पढेर मास्टर्स डिग्री पढ्न जानुहोस्, पिएचडी गर्न जानुहोस्, अथवा यहीँ बसेर काम गर्ने हो भने विभिन्न चाहिँ आफू इन्टरप्रेनर हुने भने विभिन्न किसिमका प्रोजेक्टहरू ल्याउनुहोस्, सरकारले सहयोग गर्छ, हामी लाग्नुपर्छ, त्यही भन्न चाहन्छु। मैले त एउटा के भन्छु भने हेर्नुहोस्, अब यसमा नेपाल सरकारले सकेन अथवा शिक्षाको त्यहाँको नेतृत्वले गर्न सकेन आफ्नो ठाउँमा छ। नेपालमा अहिले 80% नेपालमा शिक्षामा नेपाल सरकारले लगानी गरेको छ, 20% प्राइभेटले लगानी गरेको छ, तर आउटपुट जस्ट उल्टा आइरहेछ। जति लगानी भएको छ त्यो लगानीको आउटपुट निस्किएको छैन।
त्यसले गर्दाखेरि कतै नेपाल सरकारले लगानी गरेको कुरा तातो बालुवामा खनिएको त छैन। हो, हामीले नेपाल सरकारको नुन खाएका छौँ भनिसकेपछि हामीले त्यो अनुसारको आउटपुट दिन सकेका छैनौँ कि? र अहिले भर्ना गर्ने बेलामा हामीले विभिन्न माग राखेर आउँदाखेरि कतै हाम्रा विद्यार्थीहरू विचलित भएका छन् कि, उनको मानसिकतामा केही नेगेटिभ इम्प्याक्ट परेको छ कि? यो कुरा पनि शिक्षक हो। हेर्नु, शिक्षक भनेको सबैलाई शिक्षा दिने कुरा हो। हामीले माग पत्र लिएर गइरहनुभन्दा पनि हामीले विद्यार्थीलाई हामी यसो गर्न लागेका हौँ, तिम्रो चाहिँ नि भविष्यलाई हामी बिगार्दैनौँ भनेर लाग्नुपर्छ। केही कुरामा सबैका मागहरू 100% नै पुरा हुन्छन् भन्ने छैनन्। कतिपय मागहरू जायज माग होलान्, त्यसलाई नेपाल सरकारले, मैले त के भन्छु भने नेपालमा प्रतिष्ठित भएका, नेपालमा निर्वाचन आयोगले राजनीतिक दल भनेर छुट्याएका सम्पूर्ण राजनीतिक दलहरू यस्तो बेलामा एक ठाउँमा आएर हामी यो गर्नुपर्छ, यसरी अगाडि बढ्नुपर्छ र शिक्षकलाई यसरी सम्बोधन गर्नुपर्छ र राज्य डुबाउनु हुँदैन भनेर लाग्नुपर्छ भन्ने मेरो एउटा धारणा हो। मैले निजी कलेज चलाइरहँदाखेरि सरकारी कलेज बिग्रियोस् भन्ने हामीले कामना गर्दैनौँ। बरु हामी त व्यापार गर्ने कुरा हो, हामी एउटा कुनै बिजनेस गरिरहेछौँ, यसमा हामी असफल भइयो भने हामी अर्को ठाउँमा जान्छौँ। तर देशले लगानी गरेको 80% लगानी, शिक्षामा गरेको लगानीको आउटपुट 80% नै निस्कियोस् भन्ने चाहना हो। त्यसकारण हाम्रो लगानी कतै तातो बालुवामा गएको छैन कि छ कि, त्यसमा नि विचार गर्नुपर्ने हो कि विद्यार्थीभन्दा कोही टिचर बढी भएछन् भने हामी त्यसलाई गोल्डन ह्यान्डसेकको आधारमा बाहिर निस्किन पर्ने हो कि। राज्यलाई माया गरौँ है, देश रहे हामी सबै रहन्छौँ। त्यसकारण यसमा झन् स्थानीय निकाय, स्कुलको प्रतिनिधिहरू, व्यवस्थापन समिति लगायत सबैले यसमा ध्यान दिउँ, नत्र भने यो स्थिति विकराल बनिदियो भने देश नै अर्को ठाउँमा जान्छ। सरकारी स्कुललाई राम्रो बनाऊ, सरकारी स्कुलमा एउटा काम गरौँ त हामी सक्छौँ कि सक्दैनौँ? हामी हाम्रो विद्यालयमा जसले सरकारी स्कुलमा पढाउनुहुन्छ, जो सरकारी ओहदामा बस्नु भएको छ, उहाँका बच्चा बच्चीहरू जति सबै सरकारी स्कुलमा पढाउनु पर्ने कम्पल्सन सुरु गरौँ त, त्यसपछि बन्छ के? हामी त के भयौँ भने हामीले कहाँ ठगिरहेछौँ, सबैलाई मैले भनिनँ है, केहीले कहाँ ठगिरहेछौँ, आफूले सरकारी स्कुलमा जागिर खाने, आफ्ना बच्चा बच्ची, आफ्ना नाति नातिना र आफ्ना नातागोतालाई प्राइभेट स्कुलमा पठाउने, त्यहाँ पढ्न जाऊ, त्यहाँ राम्रो क्वालिटी छ भनेर पठाउने गर्दाखेरि कतै हामीले राज्यमाथि दोहन त गरेका छैनौँ। त्यस कारण यसका लागि बुझ्नुपर्छ, लगानी हामीले जहाँ गरेका छौँ, हामी जहाँ हाम्रो समय नै सबै बित्यो त्यो ठाउँमा हामीले विश्वास गर्नुपर्छ। त्यसकारण हाम्रै सरकारी स्कुलमा सबैबाट सरकारी स्कुलमा नपाएमा मात्रै प्राइभेट स्कुलमा पढ्न जाने वातावरण क्रिएट गरौँ न। छन् नि त हाम्रा लगभग सयौँ कलेजहरू, सयौँ स्कुलहरू छन्। सरकारी स्कुलमा पढ्न नपाए प्राइभेट स्कुलमा पढ्न जाने हामीले धेरै स्कुलहरू देखेका छौँ। अब त्यसलाई पनि अब अझै अरूलाई पनि बढाउनु पर्यो भन्ने नै मेरो मान्यता हो। हामी प्राइभेट कलेजहरू, सरकारी स्कुल बन्द होस् भन्ने हामीले कामना गरेका छैनौँ। यो कुरो हजुरहरूले सबैले बुझिदिनुपर्छ, किनभने देश रहे नै त हामी रहौँला नि, देशै रहेन भने त हामी कसरी रहौँला र। त्यसकारण त्यसको लागि हामी सब निजी कलेजहरू, निजी स्कुलहरूप्रति सरकार पनि नेगेटिभ हुनुपर्छ भन्ने मैले देखेको छैन। सरकारी राम्रो भयो भने हामी अर्को पेसा गर्छौँ। शिक्षकहरूले आन्दोलनमा हुनुहुन्छ, उहाँहरूले आफ्ना विद्यार्थी, आफ्ना अभिभावकहरूलाई एउटा के ढुक्क गराउनुपर्छ भने हामी चाँडै नै आउँदैछौँ, हामी तपाईँहरूलाई हामीले नै पढाउँछौँ, दक्ष नागरिक बनाउँछौँ, नआत्तिनु होला, हामी तपाईँहरूलाई एउटा स्ट्यान्डर्डको मेन्टेन गर्ने गरी हामी एउटा नागरिक बनाउँछौँ भन्ने तरिकाले शिक्षकले भन्न सक्नुपर्छ। हो, उहाँहरूले राखेका मागहरू कतिपय पुरा गर्न सकिने अवस्था होला नहोला नि, त्यो त सरकारले मिलेर गर्ला होइन। तर शिक्षकले के गर्नुपर्छ भने हामी आउँदैछौँ है, तपाईँहरूको भविष्यको लागि हामी नै पछाडि छौँ भन्ने तरिकाले शिक्षकले भन्नै पर्छ। निजीले त आफ्नो तरिकाले लागिरहेछन्, सरकारले लगानी गरेका, सरकारको नुन खाएका शिक्षकले त्यो भन्नै पर्छ। उहाँहरूले एउटा आह्वान गर्नुपर्छ, हामीले यो भएन, यो गर्दैनौँ, हामी एक्जाम लिँदैनौँ, हामी कपी चेक गर्दैनौँ, यो भन्ने होइन। उहाँहरूले हामी यो गर्छौँ, नआत्तिनुहोस् है, केही केही समयमा हामी आएर गर्छौँ भन्ने किसिमको वातावरण उहाँहरूले क्रिएट गर्नुपर्छ। उहाँहरूले नेगेटिभ मात्रै बोल्ने होइन। विद्यार्थीको मानसिकता त्यति नेगेटिभ भएको छैन। शिक्षकहरू भनेका उनीहरूको लागि लाइफ टाइममा सम्झिने चिजहरू हुन्, उहाँहरूले किन मार्गदर्शन गर्ने चिजहरू हुन्, उनीहरूलाई देखाएका व्यक्तिहरू, उनीहरूलाई सधैँ सम्मान गर्ने व्यक्तिहरू हुन्। त्यसकारण विद्यार्थी उहाँहरूप्रति धेरै आभारी हुन्छन्। त्यही भएर शिक्षकहरूले यसलाई चाहिँ नेगेटिभली लिएर अगाडि बढ्नुहुन्न जस्तो लाग्छ। विद्यार्थीहरूलाई चाँडै नै अगाडि बढ्नको लागि उहाँहरूले एउटा प्रोत्साहन दिनुहुन्छ, हौसला दिनुहुन्छ जस्तो लाग्छ। निजी विद्यालयलाई केही फाइदा भएको पनि होला। एउटा कहिलेकाहीँ केही भाष्यहरू कहिलेकाहीँ सुनिन्छ कि हेर्नुहोस्, यसलाई हामीले चिर्नुपर्छ है कि अरे पैसा नभएको विद्यार्थीहरू हाम्रोमा आएर पढ्छन्, पैसा भएका विद्यार्थीहरू अभिभावकका छोराछोरीहरू प्राइभेटमा जान्छन् भन्ने भाष्यहरू आएको छ। यसरी डिफ्रेन्स नगरौँ, पैसा नभएका र पैसा भएका बिचमा डिफ्रेन्स नगरौँ होइन। प्राइभेट जस्तो मानौँ कतिले सक्नेले त पढायो होला, नसक्ने त त्यही कुरेर बसेका पनि छन् होइन। कतिपय त्यहाँ गइसकेका फेरि फर्केर पनि आउँछन्, त्यसलाई चाहिँ नि अन्यथा लिनु पर्दैन। किनभने यो लामो समय जाने हो कि आन्दोलन भन्ने भइरहने हो कि, किन राजनीतिक दलहरूले यस्ता गरेका आन्दोलनहरू भएका भई भएका भई गर्दाखेरि मान्छेमा यो हुने हो कि भन्ने हो होइन। शिक्षकहरू भनेको राजनीतिक दलका नेताहरू, राजनीतिक दलका भातृ सङ्गठनहरू, राजनीतिक दलका कार्यकर्ताहरू होइनन्। शिक्षकहरू भनेको समाजलाई एउटा दियो बाल्ने चिजहरू हुन्। उनीहरूले कहिल्यै पनि त्यो किसिमको कुरा सोचेकै हुँदैनन्। त्यसकारण शिक्षकहरू आउनुहुन्छ, बसौँ केही दिन, 2 दिन, 5 दिन, 7 दिन, 10 दिन लाग्ला, उहाँहरू आइसकेपछि फेरि सुचारू हुन्छ। हामीले आवश्यक नहुँदा नहुँदै पनि प्राइभेट सेक्टरमा लगेर भर्ना गर्नुपर्ने स्थिति हुँदैन, नआत्तिनु होला, मैले त्यो भन्न चाहन्छु। र प्राइभेट सेक्टरले पनि यही मौका हो भनेर भन्ने अवस्था पनि छैन, किनभने उहाँहरूको आफ्नो सिस्टममा चलिरहेको छ। सिस्टममा चलेको हुनाले यो बेला भर्ना गर्ने समय भएको हुनाले कोही विद्यार्थी आयो र आफूसँग सिट खाली रह्यो भने भर्ना गर्नु पनि उहाँहरूको चाहिँ दायित्व हो। तर त्यहाँ भर्ना भएको विद्यार्थी यतापट्टि आउन सक्ने सम्भावना पनि त रहन्छ नि। हामीसँग केही लिमिटेड सोर्स हुन सक्छन्, त्यसले गर्दा अलिकति यताउति हडबडिएको हुनसक्छ। त्यस्तो आवश्यक छ जस्तो मैले लाग्दैन। हाम्रो सिलेबस विश्वको 500वटा युनिभर्सिटीका सिलेबस निकाल्नुहोस्, टप 500, र नेपालमा रहेका युनिभर्सिटीको सिलेबस राख्नुहोस्, लगभग 95% मिल्छ। तर कस्तो भयो भने नेपालमा केही विदेशी युनिभर्सिटीका केही सिलेबस ल्याएर यहाँ पढाउने कलेजहरू पनि छन्। उहाँहरूले त्यो देशमा त्यो युनिभर्सिटी नै छैन, त्यो देशमा त्यहाँका मान्छेले पत्याउँदै नपताएका कोर्सहरू ल्याएर नेपालमा लाएर नेपालीलाई झुक्काइरहेका छन्। त्यसकारण नेपालमा बनेका युनिभर्सिटीका सिलेबसहरू संसारमै जुनसुकै ठाउँमा सेलेबल हुने टाइपका छन् होला। कुनै कुनै हाम्रा विभिन्न बाध्यताले गर्दा एक्जामिनेसन लिने तरिकामा हामी अलिकति फरक हौँला, किनभने कतिपय एक्जामिनेसन विदेशमा राम्रा विश्वविद्यालयहरूमा एउटा प्रोफेसरले विद्यार्थीलाई आफै इभ्यालुएसन गर्छ। कतै हामी त्यो गर्न नसकिएको हो कि, हामी कतै बायसनेस बढी हुन्छ भनेर हामीले अविश्वास गरिएको हो कि, त्यसले गर्दा एक्जामिनेसनमा हामीको अलिकति फरक तरिका भयो। कुनै पनि शिक्षक अथवा कुनै प्राध्यापकलाई विश्वविद्यालय अथवा एनइबीले जिम्मा दिन सक्ने अवस्था बनेको छैन। कतिपय ठाउँमा देखिन्छ, अझै पनि हामीले हेरिरहेछौँ, 10 क्लासको जाँच हुने बेलामा, 11 क्लास 12 क्लासको जाँच हुने बेलामा चिट चोराउने, दुनियाँ गर्ने यस्ता पनि देखिरहेका छौँ। त्यस्तो किसिमले भएको हुनाले नेपालले झ्याप्पै नेपालका केही संस्थाहरूलाई विश्वास नगरेको आधारले त्यो भएको पनि हुनसक्छ। तर हाम्रो सिलेबस, हाम्रो पढाउने तरिका, हाम्रा विश्वविद्यालयले मान्यता दिएका कलेजहरू कमजोर छन् भन्ने मैले अहिलेसम्म मानेको छैन। किनभने पनि हेर्नुहोस्, हाम्रो ब्याचलर डिग्री गरेको विद्यार्थी विदेशको जुनसुकै टप 500 युनिभर्सिटीभित्र सेलेबल भइरहेछ त किन भएको छ त? त्यो ठाउँमा गएर फेरि त्यहाँ गएर पनि उत्कृष्ट बनिरहेछ त। यदि हामी कमजोर थियौँ भने ती विद्यार्थीहरू त्यहाँ पनि त असफल हुन्थे होला नि त। त्यसकारण हाम्रो सिलेबस राम्रो छ होला। मैले अघि नै भने नि, केही कुरामा हामीले हाम्रो माटोले गर्दा त्यो तरिकाले गर्न नसकिएको हुनाले अलिकति कमजोर भएको होला। तर हाम्रो सिलेबस र हामीलाई चाहिने चिजहरू, विश्वविद्यालय भनेको हेर्नुहोस्, जुनसुकै देशको पनि जुनसुकै देशलाई बिगार्नु पर्यो, ध्वस्त पार्नु पर्यो भने सबभन्दा पहिला शिक्षालाई नै ध्वस्त पारिन्छ अरे। त्यस्तै चाहिँ विश्व देश बनाउनु पर्यो भने पनि त शिक्षालाई नै राम्रो बनाउनु पर्यो। त्यस कारण शिक्षा भनेको त्यो देशको लागि, त्यो देशको माटोको लागि आवश्यक हुने चिजहरू उसले उत्पादन गर्ने हो। त्यो उत्पादन गर्नको लागि हामी सक्षम छौँ। लगभग नेपालमा रहेका सबै विश्वविद्यालय र सबै कलेजहरू यसमा सक्षम छन्। हाम्रो देशको लागि सबै नै पर्फेक्ट छ। हाम्रो सिलेबस वर्ल्ड वाइड नै सेलेबल छ। यसकारण विद्यार्थी यसमा झुक्किनुपर्ने आवश्यकता मैले देख्दैन। 12 क्लास सकेका विद्यार्थीहरूले एउटा कुरा के ध्यान दिउँ भने, हजुरहरू म्याक्सिमम् भनेको 20 देखि 22 वर्षको, लगभग 20 देखि 18 देखि 20 वर्षको बच्चाहरू हुनुहुन्छ। 18 देखि 20 वर्षको बच्चाहरू भनेको अनम्याच्योर्ड बच्चाहरू नै हो। उहाँहरूले आफ्नो म्याचुरिटी नै भएको छैन। त्यसले गर्दाखेरि नेपालमा यति धेरै विश्वविद्यालय र नेपालका यी विभिन्न क्षेत्रमा यस्ता किसिमका राम्रा राम्रा क्लासहरू, कोर्सहरू पढाइ हुन्छन्। त्यसले गर्दाखेरि आफूलाई सजिलो हुने पाएक पढ्ने ठाउँमा ब्याचलर डिग्री पढिसकेपछि धेरै स्कलरसिप छ। हेर्नुहोस्, लगभग 15% जति टोटल सङ्ख्याको 15% जति स्कलरसिप छ। स्कलरसिपमा नेपालमा जुन आफूलाई सजिलो लाग्छ, जुन आफूलाई इन्ट्रेस्ट लाग्छ, ती विषयहरू आफ्नो क्षेत्रमा नै पढ्न पाइन्छ। ब्याचलर डिग्री नेपालमा गरिसकेपछि आफू एउटा इन्टरप्रेनर बन्ने एउटा आधार बन्छ र म देशमा के गर्छु भन्ने एउटा कन्सेप्ट बनाएर त्यो क्षेत्रलाई छुट्याएर आफ्नो गाविस, नगरपालिका, वडा कार्यालयबाट म यो काम गर्दैछु भन्ने तरिकाले अगाडि बढ्नुभयो भने यो देशमा पनि केही गर्न सकिन्छ। होइन, म विदेशी जान्छु भन्यो भने पनि एउटा दक्ष नागरिक भएर विदेशमा गएर आफूलाई प्रोफेसनल टाइपको कामहरू गर्न सक्ने सम्भावना पनि रहन्छ। त्यसको कारण मैले विद्यार्थीहरूलाई के भन्छु भने आफ्नै परिवार, आफ्नै समाज, आफ्नै देशमा, आफ्नै माटोमा बसेर कम्तीमा ब्याचलर डिग्री यहाँ पढ्ने वातावरण बनाइयो भने मास्टर्स डिग्री पढ्नलाई विदेश जान्छु भन्यो भने पनि कम्फोर्टेबल हुन्छ। नेपालमै पनि मास्टर्स डिग्री छन्, यहीँ इन्टरप्रेनर गर्न बनेर बस्न पनि पाइयो र विदेशमै गएर जब, किन संसार त एउटा डल्लो भइसक्यो, संसार हातमा छ, आजको भोलि मान्छे कहाँ जहाँ जान पनि सक्छ, यो हामी सबैको नियम नै हो। तर हामीले हाम्रो देशलाई माया गर्ने गरी यही देशलाई बनाऊँ, यही देशमा बनाउने गरी यही देशलाई, यही धरतीलाई आवश्यक पर्ने चिजमा हामी अगाडि बढौँ भन्ने कामना गर्दै सम्पूर्ण विद्यार्थीहरू 12 क्लास पास गर्ने, एक्जाम दिनलाई तयारी गरेका विद्यार्थीहरूलाई शुभकामना दिँदै तपाईँहरूको आगामी भविष्य उज्जवल होस् भन्ने कामना गर्दछु। हस्, धन्यवाद।